अचार तयार भयो। नमस्ते, न्यू डे न्यू भिडियोको साथमा आइसके। मैले आज के लिएर आएको छु भन्दा लप्सीको अचार। अब म लप्सीलाई यो बोटबाट झारेर लिएर आएको लप्सी हो, ऊ माथि जङ्गलबाट गएर। अनि यसलाई अब सफा गर्नुपर्छ। अनि सफा गरेपछि म यसलाई उसिन्छु अनि अचार कस्तो बन्छ हेर्दै जानु होला है। म आज लप्सीको अचार बनाउँदैछु, हजुरहरू पनि सँगसँगै हेरेर कस्तो हुन्छ रेसिपी हेरिदिनु होला। उसिनेर राख्छु, उसिनेर अनि यसलाई छिल्नुपर्छ, यसको बोक्रा फाल्नुपर्ने हुन्छ। अब म यसलाई उसिनेर बोक्रा छिलेर देखाउँछु है। अनि यसको लागि खुर्सानीको पेस्ट पनि म तयार गर्छु। हजुरहरूले धुलो खुर्सानी राख्दा पनि हुन्छ, म चाहिँ यही खुर्सानी राख्छु। यो किन अकबरे हो, खाना स्वास्थ्यको लागि राम्रो हुन्छ। यो राख्यो भने धुलो खुर्सानीमा के के मिसिएको हुन्छ पिसेकोमा, त्यही भएर म यही राख्छु। अनि मैले यहाँ सफा गरेर राखिसकेको छु। अब म यसलाई उसिनेर यो कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु ल। उसिनेर यस्तो बनाएर राखिसकेँ। अब म यसलाई छिलेर कस्तो अचार बनाउँछु ल। यसको अचार बनाउँदा हेर्दै जानु होला है कस्तो हुन्छ। लप्सी बोक्रा छिलेर तयारी बनाएँ। अब म अचार बनाउँछु, मिठो मिठो अचारको साथमा आउँछु म पनि। लागि तेल तताइसकेँ। अब यस अचार यस्तो बनाएर राखेको छु। अनि जिरा लिएको छु, सुप लिएको छु, अनि मेथी छ यहाँ, चिनी छ, अनि खुर्सानीको पेस्ट यहाँ छ। अचारको लागि सुप गर्दैछु है। अब यसको लागि मैले यो मेथी भयो, मेथी, यो जिराको धुलो भयो, अनि यो सुप भयो अचारको लागि अहिले। अनि बेसार राख्नुपर्ने, बेसार पनि राख्नुपर्ने हुन्छ। अब लप्सी राखौँ है, लो हिटमा पकाउनुपर्छ। पकाउँदा चाहिँ मैले अब लप्सी राखेँ। बन्दैछ। म राख्छु अब यसमा खुर्सानीको पेस्ट। खुर्सानीको पेस्ट चाहिँ राख्नुपर्ने हुन्छ, यति त राख्नै पर्यो, यति खुर्सानी राख्नै पर्छ। अनि नुन राख्नुपर्छ स्वाद अनुसार। नुन पनि राखिसकेँ मैले। अब चलाउनु पर्यो। लप्सीको अचार यस्तो हुँदैछ। खुर्सानी, धुलो खुर्सानी राख्न सक्नुहुन्छ। मैले चाहिँ अकबरे नै राखेँ, अकबरे पिसेको थिएँ, मिक्सरमा पिसेको होइन, सिलौटोमा पिसेर राखेको, त्यही भएर अलि छोक्रा छोक्रा भएको छ। अलि कम हुन्छ कि जस्तो लाग्यो मलाई। अचार बिरै बिरौनी भयो। लप्सीको अचार है। अब म यसमा राख्छु चिनी हजुरहरू कतिको गुलियो खानुहुन्छ कतिको भनेर म चाहिँ चिनी यति नै राखेँ। यति भएपछि अब मेरो लप्सीको अचार तयार हुँदैछ। अचार तयार भयो। मैले बनाएको लप्सीको अचार पिरो पिरो मिठो मिठो अचार रेडी भयो। हजुर, रातो क्याप्सिकम पहेँलो क्याप्सिकम राखेर अचार रेडी बनाइसकेँ। यही हो मेरो लप्सीको अचार। यस्तै छ मेरो लप्सीको अचार। पछि बट्टामा राख्नुपर्छ अनि सधैँ पिरो पिरो लप्सीको अचारसँग खानासँग खाना मिठो हुन्छ। यो अचार हजुरलाई पनि बनाएर खानुहोला। मेरो भिडियो यति नै। कस्तो हुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो फुल वाच गरिदिनु होला।